नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी दशैंको बारेमा, दशैंको माहौलले मुलुकलाई छपक्कै छोपेको छ र जताततै चलपल छ र बजार यतिखेर अस्तव्यस्त भएको छ, सडक अस्तव्यस्त भएको छ, बस पार्कमा यात्रुहरूको बिचल्ली छ, कतिपय घर जान पाएका छैनन्, कराइरहेका छन्, टिकट पाएका छैनन्, टिकट पाएर जानेहरू पनि सडकको कारणले गर्दाखेरि घन्टौँ जाममा परेका छन्। कतिपय ठाउँमा सडकको अवस्था कन्त बिजोग छ। त्यसैले आजको कार्यक्रम हामी दशैंको मुखमा जनता मारमा छन्, महँगीको मारमा छन् र खसी बोकाको बिक्री ह्वात्तै बढेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। कतिपयले मासु खानुपर्छ भनेका छन्, कतिपयले मासु खाँदाखेरि हुने समस्याको बारेमा पनि व्याख्या र विश्लेषण गर्न थालेका छन्, औल्याउन थालेका छन्। आजको कार्यक्रममा हामी त्यतातिर पनि गहिराइमा गएर बहस गर्दैछौँ, किनभने यतिखेर दशैं नेपाली जनताको मुखमा छ र दशैंमा घर जानेहरूको चाप ह्वात्तै बढेको छ। बस पार्कमा त जात्रा जस्तो नै छ। त्यसैले बस पार्कको व्यवस्थाको कुरा गर्दाखेरि, एयरपोर्टको कुरा गर्दाखेरि आजको कार्यक्रममा हामी समग्र रूपमा यातायात व्यवसायी महासङ्घ के हेरेर बसेको छ, किन कालो बजारीहरूले टिकट बिक्री गरिरहेका छन्, यातायात व्यवसायी महासङ्घले किन कारवाही गर्न सकेको छैन, किन अहिलेको अवस्थामा दोबर भाडा लिएको छ र भाडा लिँदाखेरि किन अनियमितता भएको छ, यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाल यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला हुनुहुन्छ। सरोजी, जनता जान्न चाहन्छन कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
काठमाडौँबाट आजसम्म देशभरि कति लाख जनता बाहिरी,
अनुमानित 10-11 लाखको हाराहारीमा यात्रुहरू 5वटा नाकाबाट बाहिर निस्किसकेको अवस्था छ भने अब नागढुङ्गा नाका, बल्खु नाका, पासाङलाङ नाका, अरनीको र सिन्धुली बर्दिवासको नाका र साँगुको नाका, यी 5वटा नाकाहरूबाट 10-11 लाखको हाराहारीमा दैनिक रूपमा यात्रुहरू बाहिरिएको अवस्था छ।
कुन कुन नाकाबाट? पाँचवटा नाकाबाट 10-11 लाख यात्रुहरू बाहिर।
र अरू अब आज 27 गते, 26 गते, अब 4-5 दिनको हाराहारीमा 10-11 लाख फेरि यात्रुहरूलाई अत्यन्त ठुलो व्यवस्थापनका साथ बाहिर पठाउनु पर्ने अवस्थामा यहाँले अघि पृष्ठभूमिमा भने जस्तै के हेरेर बसिरहेको छ भने हामी साँच्चीकै हामी न न न न न बिल्कुल
यातायात व्यवसायी महासङ्घले त कामै गरेन यसपटक, ठुलो कुरा गर्यो, भाषण गर्यो, होइन?
अब यहाँलाई म निवेदन गरिहालेँ। अब यहाँले टेलिभिजनमा मलाई बोलाउनु, अहिले जसरी पनि आउनुपर्छ भनेर तपाईँले बोलाउनुहुन्छ। सञ्चार माध्यमहरू, सम्पूर्ण सञ्चार माध्यम, अनलाइन टेलिभिजन, रेडियो सबैले बोलाउनुहुन्छ। त्यहाँ बोलाएको ठाउँमा अहिले म सक्दिनँ भन्दा पनि हामी आउनुपर्छ कि सबैलाई बुझाउनको लागि, जानकारी दिनको लागि।
होइन, जनता जान्न चाहन्छ, जनतालाई क्लियर कट तपाईँले बताउनुपर्छ सरोजी।
नै क्लियर रूपमा तपाईँलाई क्लियर गरौँ।
तर तपाईँले दोबर भाडा किन लिनु भएको छ?
नै ऋषिजी, मैले अनुरोध गरेँ क्लियर रूपमा कारबाही भएन, यो भएन भन्ने कुरा यहाँले जसरी उठान गर्नुभयो, मैले नै तपाईँलाई सुन्नुहोस्, 1 2 3 तपाईँलाई सुन्नुहोस्, मैले के अनुरोध गरेको छु भने गाडीका तीन चारवटा फ्याकल्टीहरू छन्।
अनि कालो बजारीहरू दलालहरू सलबलाइरहेछन् बस पार्कमा,
एउटा नर्मल गाडी छ, एउटा डिलक्स गाडी छ, एउटा सुपर डिलक्स गाडी छ। क्लियर रूपमा यहाँ मात्र होइन, सम्पूर्ण सञ्चार माध्यमहरू के भन्छ फिल्डमा जानुभएको छ। हामी ठाउँमा गएका छौँ र तोकिएको भाडा जो गाडीको क्याटेगोरीको क्वालिटी छ त्यो क्वालिटीभन्दा बेसी भाडा कसैले तिरेछन्, कोही बिचौलाले सुन्नुहोस्, नै तपाईँ सुन्नुहोस्, त्यो म दिन्छु एकदम तपाईँलाई सुन्नुहोस्, सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, बिल्कुल यहाँले सुनाइदिने हो।
होइन, धेरैले तिरेका छन्, मलाई प्रमाण आएको छ। तपाईँलाई म आज एउटा छ नि प्रमाण पनि देखाउन चाहन्छु र यात्रुले मलाई भनेका छन्, ऋषि धमलाजी म तपाईँलाई रेकर्ड छ नि सुनाउन चाहन्छु। आज
आम जनताको अगाडि म अनुरोध गर्न चाहन्छु, जनता जान्छन् भन्ने सुन्नुहोस् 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 तपाईँलाई सुन्नुहोस्, तपाईँलाई मैले के अनुरोध, सुन्नुहोस् न, म त भन्न त दिनुहोस्, भन्नुहोस् न।
धनगढीको टिकट कति छ भन्नुहोस् त, कति छ भन्नुहोस्, तपाईँ भन्नुहोस् कति छ धनगढीको टिकट कति छ? होइन सरोजी, होइन भन्नुहोस् न, धनगढीको टिकट कति छ ल भन्नुहोस् न।
धनगढी, नेपालगञ्ज, नौबिसे, काँकरभिट्टा मुलुकभरिको भाडाको विषयमा ठ्याक्कै तपाईँ म महासचिवले सबै भाडा भन्ने होइन। कुनै गाडीमा 1500 होला, कुनैमा 1800 होला, कुनैमा 2000 होला। गाडीको न न न गाडीको क्वालिटीको फरक छ।
जताभावी भाडा लिन पाइन्छ?
तपाईँ सामान्य होटलमा बस्ने अनि 5 स्टारमा बस्ने, 3 स्टारमा बस्ने, सुन्नु न, सुन्नुहोस् न,
समानता हुँदैन भाडामा। धनगढी जाने यात्रुले छ नि 1800 पनि तिर्छ, 1500 पनि तिर्छ, 2500 पनि तिर्छ।
तिर्छन्, 1500 पनि तिर्छन्, तर गाडीको स्तर अनुसार तिर्छन्।
धनगढीको गाडीको सुपर डिलक्स जो एसियामै टप उत्कृष्ट गाडी पनि त्यो गाडी पनि हेर्न म अनुरोध गर्न चाहन्छु। र नर्मल गाडी छन् त्यो यही हो। यहाँ बुझाइमा सुन्नुहोस् न, म भन्छु बुझाइमा सुन्नुहोस् न, म तपाईँलाई हो त्यो कुरा गर्नुहोस्, त्यसले हो यो कुरा गर्न सक्नुहुन्छ, यो एकदम रियल कुरा गर्नुभयो।
त्यहाँ के के हुन्छ भन्नुहोस् त, सुविधा के हुन्छ? 2500 तिरेर धनगढी जान चाहने यात्रुले छ नि के सुविधा पाउँछ गाडीमा भन्नुहोस् त? तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छन्।
तपाईँ के भन्छन्, जनता जान्न चाहन्छन् गाडीको भाडा फरक हुन्छ, गाडीको क्वालिटी फरक हुन्छ, त्यो फरक भए अनुसारको धनगढी एउटा तपाईँको भाइ धनगढी पुग्छ, मैले 1300 रुपियाँ तिरेर आएँ भन्छ, अर्को भाइ 1800 तिरेर आयो, अनि यति फरक भयो कसरी भन्ने कुरामा यो नबुझाइएको कारण गाडीको क्याटेगोरी छ दिएको छ, त्यस कारणले 1800 गाडी तिर्ने या 1900 तिर्ने या 2000 तिर्ने या 1500 तिर्ने गाडीले आफ्नो स्तरको यातायात व्यवस्था विभाग, जो विभागले चाहिँ अथोरिटी दिने हो, जो विभागले चाहिँ स्वीकृति दिने हो, स्वीकृति दिँदा विभिन्न
त्यसो भए सुन्नु, स्वीकृति दिने अथवा अनुमति दिने भनेको यातायात व्यवस्था विभागले नै हो।
विभाग क्लियर हो
हामी भोलि यसबारे कुरा गरौँला सरोजी।
गरौँला। हजुर
तर आज तपाईँमाथि एउटा गम्भीर प्रश्न खडा भएको छ, आरोप लागेको छ।
भनिदिनुहोस्, भनिदिनुहोस्
तपाईँहरूले आज एउटा माइको बसको कुरा गर्न चाहन्छु म, होइन? काठमाडौँमा जथाभावी भाडा लिएको उदाहरण तपाईँले पाउनु भएको छ, उपत्यका पनि छ, ट्याक्सीको पनि छ।
उपत्यकाको कुरा।
तपाईँले एकदमै हेर्नुहोस्, तपाईँ एउटा ट्याक्सी चढ्नुभयो भने यहाँबाट तपाईँ छ नि नयाँ बजार जानु पऱ्यो भने 500, 700, 800 तिर्नु परेको छ। किन यस्तो हुन्छ भन्नुहोस् त? एउटा इक्जाम्पल दिएको मैले, काठमाडौँ उपत्यका, म देशभरिको तपाईँसँग आज बहस गर्छु, सुन्नुहोस्।
ऋषि नै दिनुभयो, तपाईँले प्रतिनिधिमूलक ढङ्गबाट तपाईँले दिनुभयो, कुरो ठिकै छ। हामीले के भन्छ भने छन् कमजोरी, सुन्नुहोस् न, सिस्टम सुन्नुहोस्, सबैभन्दा पहिला त सबै कुरामा सुन्नुहोस् न, होइन बिल्कुल न, सुन्नुहोस् त मिल्दैन मिल्दैन, तपाईँलाई म क्लियर भन्छु।
किनभने एउटा सिस्टममा जानु परेन सरोजी। जथाभावी चाहिँ मिटर नखोलिकन ल 500ले, 200ले, 400ले, 1000 रुपियाँले कति यात्रुहरूलाई भनेका छन्, यात्रुहरूले मसँग रोएर भनेका छन्, ऋषि धमलाजी तपाईँले यो विषय किन उठाउनुहुन्न?
अहिले हामीले चेन्ज सुन्नुहोस् न, मलाई ऋषि, मलाई अलिकति ऋषि, मलाई अलिकति उठाउ त, ऋषि धमलाले सुन्नु न, ऋषि धमलाले जति यो मुलुकमा कुरा कसले उठाएको होला र ऋषि धमलाले त्यति कुरा उठाएको छ, ग्राउन्ड लेभलदेखि हाई लेभलसम्मको एउटा सानो सानो हेल्परदेखि आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका मानिसहरू यो मुलुकका प्राइम मिनिस्टरदेखि सबैले ल्याएर बहस गराएको ऋषि धमलाले कुरा नउठाएको छैन।
यातायात व्यवसायी महासङ्घ के हेरेर बसेको छ? कानमा किन तेल हालेर बस्छ?
हामीले पनि तपाईँले अघि ट्याक्सीको कुरा उठाउनुभयो, माइकको कुरा उठाउनुभयो, पूर्ण रूपमा चेन्ज ल्याउँदैछौँ। सरोज सिटौला पनि यो देशको यातायात क्षेत्रमा अवरात्र खटेको खटै छ, देखिरहनु भएको छ। अहिले ट्याक्सीलाई अनिवार्य रूपले चालकहरूबाट ठगियो भनेर ट्याक्सीलाई हामीले ड्रेस लगाएका छौँ। प्रत्येक अहिले 10,000 करिबन राजधानीमा ट्याक्सीहरू।
तर कतिपयले लगाएका छैन सरोजी।
सुन्नु न ऋषिजी, आज गणतन्त्र सुन्नुहोस् न, गणतन्त्र ल्याउने कहिले भनेको थियो मुलुकमा?
तपाईँले सिस्टम बनाउनु भयो तर त्यसलाई
सुन्नुहोस् न, हो त्यस कारण सुन्नुहोस्, कुनै हालतले तपाईँलाई आज मैले क्लियर गरेँ, ट्याक्सीका चालकले माइको पनि अस्ति अब ट्राफिक महाशाखा र अहिलेको वर्तमान आइजी साहब हुँदैखेरि माइकोलाई पनि हामीले ड्रेस सुरु गरेका छौँ।
अस्वीकार गरेका छन्।
कुनै पनि हालतले ट्याक्सीले अनिवार्य रूपमा ज्याकेटहरू के भन्छ ड्रेस लाउनै पर्छ र ट्याक्सीलाई सुन्न, मलाई सुन्नुहोस् न, नलगाउनको लागि कानुनले दिएको अधिकार प्रयोग गरेर सुन मेरो कुरा तपाईँ सुन्नुहोस्, तपाईँ आज ऋषिजी तपाईँ सुन्नुहोस् न, यहाँले मलाई अलिकति बुझाउन दिनुहोस्।
होइन, नलगाउनेलाई तपाईँ के गर्नुहुन्छ भन्नुहोस् न? तर कारबाही कसैलाई भएको छैन सरोजी। म पनि ट्याक्सी चढ्छु, सुन्नुहोस्, म पनि धेरै ट्याक्सी चढ्छु।
आज 80% काठमाडौँमा ट्याक्सीले ऋषिजी ड्रेस लगाएका छन्, त्यो ज्याकेट दिएको छ। पहिलो चरणमा हामीले माइकोलाई मङ्सिरको 1 गतेबाट माइकोलाई चाहिँ हामीले ड्रेस लगाउँदैछौँ अनिवार्य रूपमा। अहिलेको चाहिँ ट्राफिक महाशाखाको चाहिँ प्रमुख बसन्त पन्त हामी संयुक्त रूपमा कार्यक्रम गरेका छौँ, गर्नुहोला।
होइन, बसन्त पन्तसँग पनि म कुराकानी गरौँला, जनता जान्न चाहन्छनमा।
त्यो मैले के भने सुन्नु न,
तर आज म तपाईँलाई छ नि यात्रुहरूलाई सहजीकरण गर्नको लागि, यात्रुहरूलाई कुनै समस्या नपरोस्, मेची, महाकाली, हिमाल, पहाड जतासुकै जाँदा पनि सहुलियत दरमा टिकट पाओस्, सजिलै घर पुग्न पाओस् हो। तर आज कन्त बिजोग छ, बसमा कति मान्छे कोच्नुहुन्छ, तपाईँ छतमा पनि मान्छे राख्नुहुन्छ काठमाडौँबाट बाहिरपछि।
सुन्नुहोस् न, यहाँलाई मैले सुन्नुहोस् न, नाइ तपाईँको छतको कुरा, तपाईँको मुखबाट छतको कुरा आइहाल्यो। कसैले पनि छतमा राखेको पाएमा अधिकतम कारबाही गर्नको लागि सम्बन्धित कानुन लिएर बसेका मानिसहरू सुन्नुहोस् न, न न न काठमाडौँ सुन्नुहोस्, तपाईँले काठमाडौँ न न न न न न न नै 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 यो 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 अरू अरू सुन्नुहोस् न, अरू कुरा न, तपाईँ हिजो विगतको जुन सुन्नुहोस् न, यसपटक देखाउनु मैले पुरस्कार सुन्नुहोस्, मैले दुईवटा कुरा गरेको छु, सुन्नुहोस्, मैले दुईवटा ऋषिजी, मैले यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, दुईवटा कुरा सुन्नुहोस्, म सुन्नुहोस्, दुईवटा कुरा यसपालि मैले बोलेको छु, दुईवटा कुरा मैले अनुरोध गरेको छु।
तर काठमाडौँबाट जब नागढुङ्गाबाट बस बाहिरिन्छ अनि नौबिसे पुगेपछि चिया खाइसकेपछि छतमा मान्छे बस्छन्, कसैले कार होइन। सुन्नु सुन्नु, मसँग प्रमाण छ, म खिचेर देखाइदिन्छु, खिचेर देखाउँछु तपाईँलाई, म खिचेर देखाउँछु ल तपाईँलाई मैले भोलि छ नि सरोज सिटौलाजी यात्रु चढेको बस छ नि छतमा बसेको खिचेर देखाइदिउने।
राजधानीबाट हिँड्ने बसहरूमा कसैले पनि छतमा क्यारियरमा मान्छे राख्यो भने ट्राफिक प्रहरी, यातायात विभाग र नेपाल प्रहरीसँग हामी संयुक्त रूपमा बैठक बसेका छौँ। पूर्ण रूपको कारवाही गर्ने अधिकार दिएको छु। त्यो दुस्साहस नेपालको यातायात व्यवसायले काठमाडौँबाट गर्दैनन् भन्ने मलाई विश्वास छ। अर्को मैले पुरस्कारको व्यवस्था गरेको छु, 2000 नै किन नहोस् मैले पुरस्कारको व्यवस्था गरेको छु।
त्यो पुरस्कार पाउनु पर्यो नि, व्यवस्था गरेर मात्रै भएर बोलेको कुरो पुरा हुनु पर्यो।
सुन्न, मैले बोलेँ, सरोज सिटौलाले बोल्यो, सुन्नु न, ऋषि धमलाको अगाडि मैले बोलेँ, यो प्राइम लोकप्रिय टेलिभिजन मार्फत मैले बोलेँ। यताबाट यात्रु हुन्छन्, आउँदा गाडी खाली आउँछन्, खाली जो गाडी खाली आउँछ तपाईँको टेलिभिजनले खाली ल्याएको मर्म दुःखलाई बुझेर त्यो टेलिभिजनमा कसरी गाडी खाली आइरहेको छ मेची महाकालीबाट त्यो खेचिदिन अनुरोध गर्छु। एक अर्को कुरा, अहिले पनि गोङ्गो बस पार्कमा यात्रु अहिले सुतेर बसेका छन्। अहिले सुन्नुहोस्, होइन मलाई म के सुन्नु न ऋषिजी, मैले के विषयमा तपाईँलाई कुरा गर्दैछु, सडकको कारणले हिजो मात्रै म तपाईँलाई भनिदिन्छु, हिजो मात्रै अघि राति 11 बजे राति यो राष्ट्रमा सबैलाई मैले फोन गरेको छु, कुनै निकायलाई बाँकी राखेको छुइनँ।
सुतेर 3 दिन भयो, 3 दिन एउटा यात्रुले मलाई अहिले भर्खरै फोन गरेर ऋषि धमलाजी बताउनुहोस्, जनता जान्न चाहन्छन्।
सरोज ऋषि धमला जसरी 4 बजे खटेको छ त्यसै गरी महासङ्घको महासचिव पदाधिकारी खटाएको छ। र हिजो बेलुका के भन्छ भने परासीमा राति 11 बजेदेखि त्यहाँ एउटा भुसको एउटा ट्रक त्यहाँ बाटो छेक्यो, कोल्ट्यो, त्यसपछि एउटा भुसको ट्रक आएर, लामो ट्रक आएर त्यहाँ फेरि पल्ट्यो बिच बाटोमा। अनि यताबाट गएका हजारौँ गाडी जो परासी नवलपरासीको के छेउमा रातभरि गाडी बसे र 11 बजे राति यहाँका गाडी त्यहाँ पुगेका छन्। 11 बजेदेखि बिहान मात्रै सुन्नु न, सुन्नु, मैले भनिरहेको अत्यन्त कन्तबिजोग बिल्कुल सुन्नु न, थाहा होइन यहाँले सुन्नुहोस्, यहाँले कुरा सुन्नुहोस्, नै त्यो गर्नुभयो, तपाईँले गर्नुभएको छ।
होइन, जनता जान्न चाहन्छन्। आज तपाईँले भनिरहँदाखेरि सडकको अवस्था कन्तबिजोग छ, मलाई थाहा छ। मैले यातायात मन्त्री रघुवीर महासेठलाई धेरै पटक भनेको छु, सडक मर्मत गर्नुहोस्, खाल्टाखुल्टी पुर्नुहोस् भनेर,
तर यो देशमा सम्मान्य प्रधानमन्त्री हाम्रा मन्त्रीज्यूहरूले बकाइदा निर्देशन दिएको कुरा ठिक हो, तपाईँले पनि सुन्नु हो, त्यो निर्देशन कहाँनिर पालना भएको छैन भन्ने कुरा चाहिँ खोजीको विषय बनेको छ, खोज्नु पर्यो।
तर खोइ त निर्देशन पालना भएको। अब हामी खोज्छौँ, हामी खबरदारी गर्छौँ, हामी काम नगर्नेलाई कारवाही गर्नको लागि अब सिफारिस गर्नुपर्छ।
गुड, ए बिल्कुल, किनभने तल्लो तहमा कर्मचारीहरूले आज दुःख पाएको, सुन्नुहोस्, नेपालको यातायात क्षेत्रले हामीले नेपाली जनताले दुःख पाएको आज यति ठुलो हामीमाथि आरोप लागेको पनि आज ब्युरोक्राट्सले राम्रोसँग काम गरिदिएको भए ऋषिजी यो देश राम्रो बन्थ्यो।
देशको प्रधानमन्त्रीले, मन्त्रीले एक्सन लिनुपर्छ।
म फेरि सुन्नुहोस्, कमजोरी छ, निर्देशन दिएपछि प्रधानमन्त्रीको सुन्नुहोस् न, मलाई प्रधानमन्त्री सुन्नुहोस्, मलाई सुन्नुहोस् न, हामीसँगको त्यो लेनदेनको हामी न ऋषिजी मलाई सबै कुरा गर्नुहोस्।
त्यसो भए आज दोषी ब्युरोक्राट्स हो हाम्रो देशमा। त्यसमा लेनदेन हुन्छ पैसाको, ब्युरोक्राट्सहरूले तपाईँसँग पैसा खान्छन्, तपाईँले भन्नुहोस् न आज, किनभने तपाईँहरूको ठुलो व्यापार हुन्छ, अर्बौँको व्यापार हुन्छ।
यस कार्यक्रममा आर्थिक लेनदेनको सरोज सिटौला र कोहीसँग कुरा हुँदैन, डिक्लियर कुरो। अर्को कुरो म सुन्नुहोस्, अरू सुन्नु, त्यो बाध्य भएर केही होला।
होइन, अरू बस मालिकले दिन सक्छन् नि त, तपाईँले नदिनु होला।
यो देश कस्तो छ हिजोको दिनमा, सुन्नु न, हिजोको दिनमा त्यो भयो होला।
तर समस्या त छ नि हाम्रो देशमा, घुस नखाने को छ भन्नुहोस् त, भ्रष्टाचार नगर्ने को छ, एउटा मलाई भन्नुहोस् आज सरोजजी।
मैले अलिकति मैले तपाईँलाई म बुझाउँछु आज यो कार्यक्रम मार्फत मैले धेरै कुरा बुझाउन, तपाईँले अहिले 10-15 मिनटको बिचमा मलाई जसरी म आज सकिन्न, टाइम धेरै प्रेसर भयो, गाडी अहिले पनि यात्रुहरू बस पार्कमा बसेका छन्, गाडी आइपुगेको छैन क्या ऋषिजी, धनगढीबाट गाडी आइपुगेको छैन, महेन्द्रनगरबाट आएको छैन, नेपालगञ्ज, बर्दिया, सुर्खेत हरेक ठाउँबाट गाडी आइपुगेको छन् रातिको कारणले।
दाङबाट पनि गाडी आएको छैन।
अहिले पनि गाडी आइपुगेको, जो गाडी 1 बजे जाने गाडी हो, 2 बजे जाने यात्रु अहिले बस पार्कमा बसेछन्। त्यो जिम्मा सरोज सिटौलाले त्यो एक मिनट, त्यो जिम्मा कसले लिने, त्यो जिम्मा कसले लिने
आज जनता जान्न चाहन्छन् होइन, यो कार्यक्रम टेलिभिजनमा प्राइम टिभीमा जसरी जनताले हेरिरहेछन्, नेपाली रेडियो नेटवर्क पनि सुनिरहेछ देशभरिका जनताले।
हो? गुड, राम्रो, तपाईँले सबैतिर प्रचार लानुभएको छ, सन्देश लानुभएको छ, क्लियर कट।
तर तपाईँले एकदम क्लियर कट बताउनुपर्छ आज।
यहाँ सुन्नुहोस्, हिजो बेलुकाको सुन्नुहोस्, हामीले सडक सुन्नु न, तपाईँले अर्को कुरा बुझ्नुपर्छ।
यात्रुलाई समस्या तपाईँले पारिदिनु हुँदैन। दसैँमा सबै यात्रु जनता घर जान पाउनुपर्छ, त्यो तपाईँको काम हो।
मैले भने सुन्नुहोस्, मैले भनेको छु तपाईँलाई आज 10-11 लाख मान्छे कसरी गए? 10-11 लाख मान्छे, सुन्नु न, ए ऋषिजी तपाईँलाई एउटा कुरो सुन्नु न, हरेक समाज तपाईँकै यही टेलिभिजनमा आउँदा यो बाटो म कसरी आएँ, कुन कुन अप्ठ्यारो बाटोमा आएँ, छ त समस्या त हरेक क्षेत्रमा समस्या छ।
तर उनीहरू पनि कसरी गए, उनीहरूको पीडा, दुःख, कष्ट, वेदना, समस्या बसमा
यही टेलिभिजनमा आउँदा बाटो अस्ति आउँदा रास माटो थुपारेको थियो, ढुङ्गै ढुङ्गा थियो, म पैदल ओर्लिँदै आउनु पर्यो, अहिले बाटो बन्दैछ। त्यस्तै सबै कुरामा विकृतिहरू छन्, सम्हालेर लाने हो। हाम्रो यातायात क्षेत्रमा 12-15 दिनको बिचमा 18-22 लाख यात्रुहरूलाई व्यवस्थापन गर्नु भनेको सामान्य कुरा होइन ऋषिजी, यो सामान्य कुरा होइन। हामी तपाईँहरूको बिचमा आएर कुरा मात्रै गर्ने भन्ने कुराको तपाईँले आरोप लगाउनु, काम गर्दैछौँ हामीले काम।
होइन होइन, काम गर्नुपर्छ, परिणाम जनतालाई दिनुपर्छ।
तपाईँलाई म अनुरोध गरेँ, न परिणाम जनता घर पुग्ने।
ल भन्नुहोस्, अब सुन्नुहोस् है,
अर्को कुरा मैले सुने, अहिले मलाई एउटा जवाब के दिनुहोस् भने, अहिले पनि जनता 1 बजेको जनता बस पार्कमा बसेको छन्, सडकको कारणले गाडी आइपुगेन। हामीले सडक विभागलाई भनेका थियौँ, पटक पटक तपाईँहरूलाई भनेको थियौँ, नौबिसेको बाटोले तनाव भएको छ, यो ठाउँमा तनाव। अहिले पनि ट्राफिक महाशाखाको एसपी कलङ्कीमा हुनुहुन्छ, किन प्रमुख आज? किनभने त्यहाँ जाम भएको कारणले कलङ्की क्लियर पारिदिनुपर्छ। हजारौँ हजार गाडी जान्छन्, हजारौँ गाडी आउँछन्। हामीले राख्यौँ मालवाहक ठुला सवारी साधनलाई ती गाडीलाई नागढुङ्गा रोक्नुहोस् भनेर 24 गते विभागलाई भनेर हामीले निर्णय गर्न लागेको, दूरदर्शी ढङ्गले हामीले निर्णय गर्न लाग्यौँ। त्यो लहरीहरू आएर बाटो जाम हुन्छ भने त्यस कारणले नवलपरासीको के भन्छ भने जो दाउन्नेमा राति गाडी फस्यो नि, हेर्नुहोस् त, एउटा क्रेन लगेर काम गर्न सकेन राति। मैले एसपीलाई कुरा गरेको, आज मैले यो विषयमा हाम्रो मन्त्रालयको सचिवज्यूलाई मैले 7 बजे फोन गरेको छु, अब गृह मन्त्रालयको सचिवज्यूलाई फोन गरेको छु, मेरो विभागको डिजी साहबलाई गरेको छु, सडकलाई गरेको छु, नेपाल न न न मैले गर्ने के, मैले के गर्ने हो, त्यो कुरा उहाँहरूलाई सोध्नु होला।
होइन, फोन गरेर मात्रै हुँदैन, फोन गरेर मात्रै हुँदैन, उनीहरूले काम गर्नुपर्छ।
मेरो काम, मेरो क्षेत्रको काम अधिकतम इमान्दारीका पूर्वक हामी गर्ने प्रयास गरेका छौँ। नेपाली जनतालाई घर पुर्याउन हामी लागेका छौँ, तर सबैको वातावरण चाहियो है। नेपालको चाहिँ दूर दराजमा जनता जाँदैछन्, आज पहाड पहाडमा ग्रामीण भेगमा जनता जाँदैछन्, त्यहाँ बाटो अस्तव्यस्त छ, त्यो बाटोलाई अस्थायी रूपबाट पुरिदिनु पर्यो भनेपछि अहिले बाटो भोलि हेर्नुहोस्, अब 5 दिन अनकन्ट्रोल।
तर एउटा कुरो मैले अहिले भर्खरै पाएको सूचना सुन्नुहोस् है, कलङ्की कोटेश्वर नयाँ तथा पुरानो बस पार्कबाट छुट्ने केही लामो दूरीमा बसमा यात्रु गर्ने यात्रुहरूले दोबर भाडा तिर्नु परेको छ।
न तपाईँले त्यो कुरा ठिक, तपाईँले त्यो कुरा मैले फेरि भने, मैले ऋषिजी मैले अनुरोध गरेँ, मैले एक शब्द तपाईँलाई झुटा नबोली भन्छु कि तपाईँले ल्याउनु भयो रिपोर्ट।
दोबर। अहिले भर्खरै आएको तथ्याङ्क, म अन the स्पटमा गएर आएँ।
ल, मैले गाडीको स्तर अनुसारको भाडा लिएको छु भने त्यसमा दुई मतको कुरा होइन, त्यो चाहिँ हवला मात्रै लानु भएन। तर त्यो के को क्वालिटी, डिलक्स गाडी छ, एक मिनट, डिलक्स गाडी छ, 1800 भाडा छ र कुनै पनि पेसेन्जरले 2200 तिरेको तपाईँ टिकट ल्याउनु, उही त त्यही स्पोटमा कारवाही गरेर हामी देखाउँछौँ, कारवाही गरेर हामी देखाउँछौँ।
त्यसो भए कलङ्कीबाट धनगढी पुग्ने यात्रुले डिलक्समा कति तिर्नुपर्छ?
तपाईँलाई मैले के भने सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस्, नीतिगत कुरा सुन्नुहोस् न, नीतिगत मानव एक मिनट सुन्नुहोस्, 1700, 1800, 2000, मलाई ताप्लेजुङको भाडा, मलाई चाहिँ पोखराको भाडा, नेपालभरिको भाडा त म सुन्नुहोस्, सुन्नुहोस् न, म मास यहाँ सुन्नुहोस्, नेपालमा कतिवटा अनलाइन छन् मलाई भनिदिनुहोस् तपाईँले, नेपालमा अनलाइन कति छ?
डिलक्समा ठ्याक्कै भन्नुहोस् न, नीतिगत कुरा नगर्नुहोस्, डिलक्समा कति तिर्नुपर्छ? होइन, तपाईँलाई थाहा हुनु पर्यो नि त, यातायात व्यवसायी महासङ्घलाई तथ्याङ्क र सूचना थाहा हुनु पर्दैन? होइन,
तपाईँ पत्रकार हो, 5 त्यसरी बढी होला।
5000 भन्दा बढी होला।
तपाईँ रेडियो कतिवटा छन् देशमा, कति छ, कति पत्र पत्रिका कति छन् मलाई भनिदिनुहोस्।
होइन, सबै थाहा छ मलाई, तथ्याङ्क थाहा छ मलाई, सबै थाहा छ मलाई,
धनगढीमा, कैलालीमा लोकल पत्रिका कतिवटा मलाई भनिदिनुहोस् त एकचोटि।
सबै मलाई थाहा छ।
ऋषि धमलाले त्यो सक्दैन, मैले त्यो सक्दिनँ।
होइन
न एउटा कुरा तपाईँले कहिलेकाहीँ न न ल तपाईँले पनि राख्नु पऱ्यो हो, तपाईँले के सुन्नुहोस् न, नेपाल एउटा कुरा सुन्नुहोस् न, त्यो त सुन्नु न, त्यो तथ्याङ्कका साथ सुन्नुहोस् न, तपाईँ यहाँ सुन्नुहोस्, दसैँमा यात्रु पठाउने विषय हो, तपाईँ हामी नीतिगत विषयलाई कुरा उठान गर्ने हो।
होइन, त्यो इन्फर्मेसन त राख्नु पर्यो नि तपाईँले। मैले देशभरिको पत्रकारिताको छ नि तथ्याङ्क दिन सक्छु, कतिजना पत्रकार छन्, कतिवटा मिडिया हाउस छ, कसरी सञ्चालन भएको छ, रेडियो कतिवटा छ, टेलिभिजन कतिवटा छ।
नेपालभरिको भाडा, मलाई रत्नपारको कलङ्की जाने भाडा, अनि ताप्लेजुङबाट तलतिर फेरि के भन्छ सगराती जाने भाडा, अनि तपाईँको पोखराबाट चाहिँ बागलुङ जाने भाडा, सबै कुरा मलाई थाहा हुन्न। सबै कुरा ऋषि धमलालाई पनि सुन्नुहोस् न, तर ठिक हो, यहाँले यसो सुन्नु, प्रत्येक कुराको लिस्ट गरेर आइयो भने त्यो कुरा गरिन्छ।
होइन, तर तपाईँले राख्नुपर्छ, राख्नुपर्छ।
हामी नीतिगत विषयमा राष्ट्रिय पोलिसीमा बसेका मान्छे हौँ, प्रत्येक कुरा त्यो थाहा नहुन सक्छ, मैले अनुरोध गरेँ, यहाँलाई पनि थाहा नहुन सक्छ त्यो कुरा। मैले मिडियाको क्षेत्रको सबै कुरा 100% सबै कुराको डाटा लिनु राम्रो कुरा हो, तर प्रत्येक मैले भने नि त तपाईँले अहिले धर सगरमाथामा त्यो
अब अर्को एउटा कुरा, टाटा सुमो अहिले सबैको लागि स्वीकार्य भयो हो, तर टाटा सुमो रिजर्भमा लिएर जानेहरूको मान्छे आज यात्रुहरू ह्वात्तै बढ्यो।
के रिजर्भ भने रिजर्भ न न न गाडी त सुन्नुहोस्, हामीले गाडीको असाध्यै अन्यलता यसपटक ऋषिजी अत्यन्त चुनौती, हामी डराएर बसिरहेका छौँ अझै 5-6 दिन।
रिजर्भ गर्ने पैसा एक,
राम्रो कुरा यहाँले राख्नुभयो कि अत्यन्त चुनौती, नयाँ गाडी आएनन्। हामीले विभागमा सुझाव यो दियौँ, सोध्नु होला विभागका डिजी साहबहरूलाई कि यो राजधानीमा राम्रा क्वालिटीका गाडी पनि आइसक्यो, अहिले राम्रा क्वालिटीका ठुला ठुला बसहरू आएका छन् र राजधानीबाट सबै मान्छे गइसकेपछि खाली हुन्छ गाडी, नयाँ गाडीले व्यवस्थापन गर्न सकिँदैन, सबै गाडी नयाँ गाडी आएनन्। यसपटकको यातायात क्षेत्रको अन्यलता र ब्याङ्कको तरलताले गर्दा मैले पटक पटक भनेको छु गाडी आएनन् र यो राजधानीका लगायत मैले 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 न न मैले अलिकति सुन्नु सुन्नु गोठ हो बस, तपाईँले टाटा सुमोको कुरा गर्नुभयो, टाटा सुमोको टाटा हो सजिलो ढङ्गको सुन्नु सुन्नु सजिलो मैले भने न सुन्नु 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 न, तपाईँ एउटा कुरा मैले अनुरोध गरेँ, हामीले नै 24 गतेबाट 31 गतेसम्म गाडीको व्यवस्थापन गर्न असाध्यै गाह्रो हुन्छ, गाडी आउन सक्दैन भनेर देशैभरिको पर्मिट खुल्ला गरिदिनुपर्छ, जो गाडी जहाँ गए पनि खुल्ला गरिदिनुपर्छ भनेर विभागलाई भन्यो।
किनभने यात्रुहरू मिल्छन् होइन, रिजर्भमा लिएर जान्छन्। पछिल्लो समय बस होइन, धेरै टाटा सुमो, माइको बस धेरै आज भाडामा लिएर जान्छन् रिजर्भ गरेर। त्यो सही हो कि गलत हो, त्यसमा कति ठगिन सक्छन् यात्रुहरू?
नीतिगत निर्णय 24 गतेदेखि 31 गतेसम्म निर्णय गर्यो। त्यो ठुला सवारी साधन जो के भन्छ लहरीहरू 18-16 चक्केभन्दा माथिका गाडीलाई पनि रोक्न 24देखि 31 गऱ्यौँ, त्यो पनि गर्यो, त्यसले गर्दा जाम हुन्छ भनेर त्यो पनि निर्णय गर्यो। विभागले पनि आफ्नो तहबाट अधिकतम एक्सर्साइज गरेको छ, ट्राफिकले एक्सर्साइज गरेको छ। अब रह्यो भाडा रिजर्भ गरेर हो, 20-30 जना मान्छे बने र एउटा गाडीलाई चाहिँ रिजर्भ गरेर अब प्लेन चार्टर गरेर गएको विषयमा के गर्ने, लान सक्छन् रिजर्भ गरेर लान कुनै भने रुटको गाडी होइन, सुन्न रुटको, सुन रुटको गाडी त न न न भाडा सुन्नुहोस् न, भाडा सुन्नुहोस्, रुटभन्दा बाहिरको गाडी तपाईँ सुन्नुहोस्, काठमाडौँ धनगढीको गाडी, काठमाडौँ पोखरा, म एकदम सुन्नुहोस्, सुन्नु न, एउटा गाडी सुन्नु न, तपाईँ सुन्नु, रुटको गाडी यहाँले भनेको रुटको गाडी सुन्नुहोस्, रुटको गाडी ऊ आफू सुन्नुहोस्
होइन, रिजर्भ गरेर लिएर जानुपर्छ, तर बढी भाडा लिएर। सरोज सिटौलाजी, त्यो एउटा समस्या छ। आज कुनै एउटा छ नि सम्पन्न परिवारको मान्छे मिले, अब आज हामी बस रिजर्भमा लिएर जाउँ, माइको बस रिजर्भमा लिएर जाउँ, टाटा सुमो रिजर्भमा लिएर जाउँ भनेर उनीहरूले सहमति गरे। ट्याक्सी पनि अब धेरै जान्छन्, पोखरा जान्छन् होइन, तपाईँलाई थाहा छ, नारायणघाट जान्छन्, धेरै ठाउँमा जान्छन्, नेपालभरि नै जान्छ।
जान्छन्, नेपालभरि जान्छन्
तर त्यसमा आर्थिक रूपमा धेरै किसिमको अनियमितता हुन्छ।
नै। त्यो एउटा सीमित ढङ्गले सबै व्यवसायलाई म आग्रह पनि गर्न चाहन्छु र मैले भने छोटो समयमा केही केही कमी कमजोरी छन्, नभएका पनि होइनन्, कमी कमजोरीलाई अधिकतम हामी लागेका छौँ होइन।
यो बेला त तपाईँहरूको लागि त लुटतन्त्र हो क्या, होइन?
न न न यो शब्द मैले मान्दिनँ ऋषिजी, बिल्कुल मात्रामा न न न न त्यो सुन्नुहोस् ऋषिजी, त्यो न न न ऋषिजी, त्यो शब्द तपाईँले त्यो शब्दले अपराध हुन्छ, अपराध एकतर्फी यात्रु मैले तपाईँलाई अघि पुरस्कारको यहाँ सुन्नुहोस् न, अपराध लाग्छ ऋषिजी।
यति कमाउनुहुन्छ है तपाईँहरूले सरोजजी, तपाईँहरूले छ नि आज जनताका समस्याहरूलाई समाधान गरिदिनुहोस्, यात्रुहरूलाई तपाईँहरू पुर्याइदिनुहोस्, तर धेरै नलुटिदिनुहोस् है। मेरो आग्रह है सरोजजी, धेरै पैसा नकमाइदिनुहोस् है, थोरै कमाउनुहोस्, थोरै। तपाईँले आज 10%, 5%, 1%, 2% होइन, कति पर्सेन्ट खाने एउटा निर्णय गर्नुहोस्।
तपाईँलाई एउटा कुरा भनौँ म, हामी कसैका पर्सेन्टेज खाएर बसेका मान्छे होइनौँ, तपाईँ क्लियर हुनुहोस्। र गाडीको यातायातको व्यथा मैले अघि भने नि, उताबाट फर्केको गाडीको फुटेज एकपटक खिचिदिनुहोस् टेलिभिजनलाई। किन भने मैले 2000 5000 मैले पुरस्कारको घोषणा गरेँ, तपाईँको प्राइम टेलिभिजन र रेडियो नेटवर्कबाट मैले खुल्ला गरेँ, त्यो भिजुअल आइदियोस् के, एउटा भिजुअल दुई चारवटा भिजुअल आइदियोस् हो।
होइन, आउँछ भोलि म तपाईँलाई प्राइम न्युजमा देखाइदिन्छु, प्राइम न्युजमा देखाइदिन्छु म तपाईँलाई, तपाईँहरूले कसरी असुलेको, के गरेको होइन, कति जनतालाई दुःख दिएको, शास्ति दिएको, सबै कुरा देखाइदिन्छु म।
अनि सुन्नुहोस्, हो प्राइममै, ल प्राइममै आएर मैले प्राइममै आएर सुन्नुहोस् सुन्नुहोस् न, तपाईँले के भन्छ सुन्नुहोस्, गाडी सुन्नुहोस् न, छतको कुरा नगर, गाडीको कुरामा यात्रु के भन्छ भने रिजर्भ पनि गरेर जानुपर्ने परिस्थिति पनि हुनसक्छ भने यहाँको गाडी रुटभन्दा बाहिरको गाडी हामीले निर्णय गरिदिएका छौँ।
बसमा तपाईँले छठमा मान्छे राखेको
रुटको गाडी आफ्नो क्युमा जान्छ, क्युको गाडीले जो काउन्टरमा टिकट काट्छ त्यसमा कुनै किसिमको अनियमितता हुँदैन, भए कारबाही हुन्छ। नागरिक सहायता कक्ष किन राखिएको छ? त्यहाँ यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, नेपाल प्रहरी होइन, यातायात व्यवस्था सबै मान्छेहरू राखिएको छ,
होइन, हरेक ठाउँमा छ नि विभिन्न किसिमका समस्याको समाधानको लागि तपाईँले नागरिक सहायता कोष पनि राख्नु भएको छ होइन, धेरै ठाउँ राख्नु भएको छ, तर त्यहाँ नागरिकले छ नि सहयोग पाएको छैन, जनताले पाएको छैन, त्यहाँ हुने खाने केहीले पाएका छन्, सञ्चालकहरूले पाएका छन्,
नेपालभरि राखेका छौँ। नै ऋषिजी, तपाईँले सुन, एक दुई मान्छे, एक मैले त एक मान्छेको पनि कम्प्लेन ऊ पनि टिका लाउन घर पुग्नुपर्छ भन्ने मान्यता राखेको छु। तपाईँका प्रत्येक टेलिभिजन आज यति छन् मिडियाहरू, यति छन् अनलाइनहरू, यति छन् युट्युब चलाउने सारा चाहिँ अनलाइन टेलिभिजन सबै प्रत्येक ठाउँमा मिनेट उहिले कसैले ठगी गर्ने साहस गर्दैन कि आजको जमानामा होइन।
तर ठगी गरेको घटना धेरै छ हाम्रो देशमा होइन।
सुन्नु, नै एक दुई तपाईँले सुन्नु, एक सुन्नुहोस्, एक होइन त्यो त सुन्नुहोस्, नेपालको परम्परालाई चेन्ज गरेर हामी जानै पर्छ।
ठगी खाने मान्छेलाई कसैले रोक्न सक्दैन सरोजजी, बानी लागिसकेका छ हाम्रो देशमा।
न अब त्यो देशैको कुरालाई त म सुन्नुहोस् न, देशैको कुराको सबै देशकै सुन्नु न, मैले देशैको सबै कुराको जिम्मा त लिएर होइन, तर यातायातको विषयमा यहाँलाई अनुरोध मैले कुरा गर्दा एउटा पेसेन्जरले त्यो पनि भिजुअल प्रत्यक्ष देखाएको छ, 17-18 नम्बर सिट रहेछ, मैले टिकट पाइनँ भन्छ।
जसको कामै ठगी गर्ने छ, यात्रुलाई दुःख दिने छ, कमिसन खाने छ, उसले त जस्तो सुकै परिस्थितिमा आफूलाई त्यतिर केन्द्रित गर्छ।
अब 17-18 नम्बर सिट के गर्ने? प्रत्येक गाडीमा जति सिट दिएको हुन्छ त्यो अनुसार यात्रु जानुपर्छ। र अधिकतम रूपमा थुप्रो टेलिभिजनले गर्दा लाइभ प्रत्यक्ष प्रसारण पनि गराउनु भएको छ। फिल्ड गोङ्गो राष्ट्रिय बस पार्क सबैभन्दा ठुलो बस पार्कबाट लाइभ गराउनु भएको छ। त्यहाँ गोङ्गो बस पार्क पनि एउटा अहिले विगतको वर्षभन्दा एउटा व्यवस्थितै ढङ्गबाट चलिरहेको छ। हरेक ठाउँमा हामी पुगिरहेका छौँ।
तर त्यहाँ पनि अवस्था छ नि एकदम बिग्रेको छ पछिल्लो समय, नाजुक छ है।
कहाँ?
यात्रुहरूको समस्या हेर्नुहोस् त, बस पार्कमा न खाना पाएका छन्, न बस्न पाएका छन्, सिँढीमा सुतिरहेका छन्, पेटीमा बसिरहेका छन्।
अब सुन्नुहोस् न, यात्रु सुन्नुहोस् न, तपाईँ न बस पार्कमा त बस पार्कभित्रै त अब होटेल लज त हुँदैन होइन।
अनि
मैले के भने त गाडी अहिले टाइममा अहिलेसम्म पनि आइपुगेको छैन। अहिले भर्खर म त्यहाँका सबैसँग सम्पर्क गर्दैछु, तपाईँको टेलिभिजनमा छिर्नुभन्दा पहिला गर्दैछु। अहिले पनि 15, 20, 25, 30वटा गाडी जो महाकाली पुग्नुपर्ने, जो धनगढी पुग्नुपर्ने। आज तपाईँलाई थाहा छ, आज बिहान 6 बजे के भन्छ बाटो अलिकति वान वे बाटो खुल्यो। त्यहाँको सिडिओ साहबसँग सम्पर्क गरेको छु मैले नवलपरासीको, मैले एसपी साहबसँग सम्पर्क गरेको छु नवलपरासीको। त्यस कारणले अब त्यो गाडीहरू धनगढी, महेन्द्रनगर, रोल्पा, के भन्छ दाङ पुगेर फर्किनु पर्ने हुन्छ।
अब हामी केही समयको विश्रामपछि गाडीमा समस्या, यात्रुको समस्या र कमिसनको खेलको बारेमा हामी कुराकानी गर्नेछौँ केही समयको विश्रामपछि।
सुन्नु, त्यो गाडी भोलिलाई गाडी समस्या आउँदैछ, भोलिलाई गाडी बहुत।
जनता जान्न चाहन्छन कार्यक्रममा।
पछि तपाईँलाई म पुनः स्वागत गर्न चाहन्छु सरोज सिटौलाजी।
धन्यवाद।
सुमोको कुरा गरौँ, टाटा सुमो अहिले सबैले प्रयोग गर्छन्, तर त्यहाँ पछिल्लो समय समस्या देखिएको छ। रिजर्भ लिएर जसरी जान्छन् नि, त्यसले गर्दाखेरि पैसामा धेरै समस्या देखियो नि, भाडा दोब्बर लिएको कुराहरू आयो नि ठ्याक्कै, किनभने मैले टाटा सुमोबाट सुरु गर्दैछु।
सुन्नुहोस्, अब जिस्ट कुरा गर्नुभयो, टाटा समूह एउटा सजिलो भरपर्दो जुनसुकै ठाउँमा जाने 10-11 जनाको सिटको सङ्ख्या भएको सवारी परेको हुनाले टाटा समूह स्वाभाविक रूपमा सबै मान्छेले प्रयोग गर्ने भए होइन, घर घरमा पुग्ने, गल्ली गल्लीबाट जाने, पहाडका कन्दरा हरेक ठाउँमा पुग्ने टाटा समूह भएको कारणले पनि त्यसले गर्दा प्रयोग गरे।
जिस्ट समस्याहरू छ, टाटा सुमो पनि समस्या छ, यात्रुहरूले दोब्बर पैसा तिर्न परेको छ।
तर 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 हाम्रो यातायात व्यवस्था विभागले समयमा कुन कुन सवारीको भाडा राम्रोसँग समायो, अघि ट्याक्सीको समस्या, यी भाडा समायोजन र तिनलाई हेर्नुपर्ने संरक्षणको विषयमा पनि सरकारले राम्रो ढङ्गबाट विभागले इनिसिएसन लिएर काम गरिदिने भने समस्या आउँदैन के ऋषिजी। समस्या त के भन्छ भने विभागबाट अब अहिले भर्खर डिजी साहब 1-2-4 महिना आउनुभएको छ, काम गर्न प्रयास गरिरहनु भएको छ, तर अब त्यति छिटो ठ्याक्कै देखिने कुरा त छैन। तर तपाईँ हामी यसपटकको दसैँमा जुन ढङ्गबाट
हेटौँडा जाने सुमोको कुरा गर्दैछु, मलाई अहिले भर्खरै जुन प्रमाण आएको छ, तथ्याङ्क आएको छ, 400 रुपियाँ, तर भाडा कति लिएको छ? 800।
हुँदैन, बिल्कुल हुँदैन। तोकिएको भाडा जे छ, भाडा जे सुन्नुहोस्, यहाँलाई मैले अनुरोध, काठमाडौँबाट हेटौँडा, काठमाडौँ वीरगञ्ज, सुन्नुहोस्, काठमाडौँ सुन्नुहोस्, काठमाडौँ ठिक भन्नुभयो, केही आयो होला, के त्यो आयो भने कारवाही हुन्छ।
अहिले भर्खरको तथ्याङ्क हो टाटा सुमोको 400 हो, तर 800 लिएको छ अहिले भर्खरै। आज तपाईँले कारवाही गर्नु पर्यो नि, कारवाही हुन्छ भनेर भएन नि।
सुन्नुहोस् न, कारवाही गर्नको लागि सुन्नुहोस् न, कारवाही गर्नको लागि कारवाही सुन्नुहोस् न, कारवाही भएको छन्, कारवाही गर्नको सुन्नुहोस्, म भनिहाल्छु, कारवाही गर्नको लागि हामीले विभागलाई दिएको छौँ, अधिकार दिएको छौँ, कारवाही गर्ने कलम चलाउने हामीले त्यसमा होइन, कानुनी कारवाही गर्ने ट्राफिक प्रहरी र विभाग हो।
मैले तपाईँलाई दिएँ त ल, 400 लाग्छ तर 800 लिएको तथ्याङ्क मैले दिएँ। टाटा सुमोमा हेटौँडा जाने यात्रु तिरेको पैसा अहिले भर्खरै आएको।
त्यस कारणले कस्तो भने वान वे यात्रु हुन्छन्, टाटा सुमोमा वान वे यात्रु हुन्छन्, धेरैले तपाईँले जस्तो रिजर्भ गरेर पनि जान सक्छन्, तर भाडा तपाईँले भने जस्तो 400 भएको ठाउँमा 800 भने हजैसम्मको कारवाही हुन्छ, त्यसमा ओपन हामीले छोडिदिने सम्झिने कारवाही कुनै पनि
त्यसो भए बल्खुबाट छुट्ने अधिकांश टाटा सुमोले अहिले टिकट दिएका छैनन् नि, किन?
नै त्यो यस्तो छ कति होइन, वास्तवमा भन्यो भने त अग्रिमको परिस्थिति हेर्ने हो भने त आजैको दिन बस पार्कमा, राष्ट्रिय बस पार्कमा जो बाहिरबाट आउने गाडीको हालत भइरहेको छ, हरेक प्रहरीहरू कति ट्राफिक खटिरहेका छन् सडकमा, हाम्रा कर्मचारी खटिरहेका छन्, त्यो के भने यही बाटोको अवस्था क्लियर छैन है भन्नको लागि पनि त्यो सानो टाटा सुमो हुन्छ, सानो गाडी हुन्छ, सानो गाडी भएको कारणले गर्दा पनि त्यो समयमा नआइपुग्न सक्छ, काहीँ अवरुद्ध हुन सक्छ भनेर त्यो 8-10 जना प्यासेन्जर भएको गाडीलाई त्यतिखेर व्यवस्थापन गरेर लान खोजेको।
किन जनता जान्न चाहन्छन्?
तर भाडा तोकेको भन्दा बेसी लिन पाइँदैन। मैले यो फेरि पनि भने एकतर्फी यात्रा हुन्छ, रिजर्भ गरेर कसैले जान्छ भने त्यो खुसीले जाने कुरा हो, तर रिजर्भ गर्ने अनि मैले भाडा यति दिएँ भन्न पाउँदैन जनताले,
तर कसैलाई टिकट दियो तर दलाल मार्फत,
हो त्यो हुँदैन बिल्कुल।
दलाल बिचौलाहरूको एकदम बिगबिगी छ।
बिचौलाहरूको अन्त्य हुनु, बिचौला अन्त्य हुनैपर्छ। हामीले भने परिचय पत्र जानुहोस् बल्खुमा क्लियर, त्यहाँ नागरिक साथ न न न म यो राष्ट्रिय बस पार्क तपाईँलाई भने
आज तपाईँ बल्खुमा जानुहोस्, बस पार्कमा जानुहोस्, बिचौलियाहरूको त्यहाँ बिगबिग छ, प्रभाव छ, पहुँच छ, तपाईँहरूलाई आफ्नो छ नि प्रभावमा पारेका छन्, बस छ नि तपाईँहरूको छ नि,
मैले न न न ऋषिजी, राष्ट्रिय बस पार्कमा परिचय पत्र लगाएका कर्मचारीहरू सुन्नुहोस्, परिचय न न न न म यसपटक विगतका वर्षहरूको कुरा गर्नुहोला, यसपटक यसलाई धेरै ठुलो न्यूनीकरण गरेको छ।
उनीहरूको कब्जामा रहन्छ, बिचौलाहरूको कब्जामा बस रहन्छ।
मैले के पनि भनेको छु सारा तपाईँहरूको मिडिया मार्फत भने कुनै बिचौला दलाल गरेर काम गर्दै पेट पाल्दै हुनुहुन्छ भने तपाईँ यसपटक घर गइहाल्नुहोस्, तपाईँ पुलिसको फन्दामा पर्नुहुन्छ भनेर न अब त्यो त अब सुन्नु न, अब यत्रो ठुलो देशमा सुन्नु न, यति ठुलो पावरफुल शक्तिशाली प्रहरी गृह प्रशासन सरकार हुँदा त चोरी डकैती लुटपाट चलिरहेको छ भने केही केही कमी कमजोरी होला, तर हामी सुन्नु नै बस पार्कभित्र, गङ्गु बस पार्कभित्र बिचौलाहरू एकदम न्यून भएको छन्।
होइन, तपाईँले भनेर हुँदैन नि, उनीहरूको त पहिलेदेखि कनेक्सन छ नि, कनेक्सन छ उनीहरूको। बस पार्कमा छ बिचौलाहरूको प्रभाव छ, कति प्रतिशत होला त्यहाँ बिचौलाहरू?
1-2% भन्दा तपाईँले पाउनुहुन्न, तपाईँ जानुहोस् पाउनुहुन्न। छ भने त्यो मान्छे मैले अहिले यही टेलिभिजन मार्फत त्यहाँ हेरिरहनु भएको छ। त्यस कारणले विगत
तर बस काउन्टरमा टिकट पाइँदैन अनि बिचौलाले बिक्री गरिरहेको हुन्छ।
यो कुरामा सहमत छुइनँ कि म लिने दिने सुन्नु न, को मान्छेले सुन्नु, को मान्छेले आज काउन्टरमा बस्ने कर्मचारीले यो के भन्छ भने लाइसेन्स दिने फाँट होइन कि अहिले यति ठुलो टाइट गरेर हामीले कुराकानी गरेका छौँ।
कसरी सहमत नहुने? मैले भएको कुरा भनेको छु।
सारा आज सिभिल प्रहरी सादा पोसाकमा सारा प्रहरी छोडेको छ, ट्राफिक प्रहरी छोडेको छ, सबै छोडेको छ। हामी तपाईँ हामी यसरी बोलिरहेका छौँ, को मान्छेले आँट गर्छ त्यति साह्रो हो? अब जिउै छोडेर म हाम फाल्छु, मान्छे नै मार्छु भन्न खोज्यो भने त केही लाग्दैन, तर पर्सेन्टेजको हिसाबमा हिजोको दिनभन्दा आज धेरै न्यूनीकरण भएर गएको छ ऋषिजी। यसलाई के भन्छ सकारात्मक पक्षबाट सबैले ग्रहण गर्न पनि अनुरोध गर्न चाहन्छु र कोही छ भने साइड भागेर गए हुन्छ भन्न पनि म चाहन्छु।
त्यसमा कसैले अग्रिम टिकट लिन सकेनन्, भ्याएनन्, सुन्नुहोस् है, भ्याएनन्, उनीहरूले दोबर तेबर भाडा तिर्न परेको छ नि त।
न सुने न पर्दैन ऋषिजी, मैले यहाँ सुन्नुहोस्, भ्याएनन् भनेर आफ्नो सुन्नु न, आफ्नो सुन्नुहोस्, तपाईँलाई मैले न व्यस्त भएर हुँदैन आफू।
सरोजी बसमा तपाईँलाई थाहा छ नि त, अब कति व्यस्त छन् मान्छे होइन, तपाईँलाई थाहा छ। सरकारी अफिसमा काम गर्ने, प्राइभेट अफिसमा काम गर्ने मान्छेहरू धेरै हुन्छ, उनीहरू व्यस्त हुन्छ, बिहानदेखि बेलुकासम्म काममा हुन्छन्।
ऋषिजी मैले हजुरलाई भनौँ, म अहिले कति व्यस्त, मैले सुन्नुहोस् म सुन्नु न,
अनि उनीहरूले अब टिकट बुकिङ गर्न भ्याएनन्, समय भएन, उनीहरू जान पाएनन् बस पार्क, अथवा उनीहरूले आफ्नो छ नि साधन स्रोत प्रयोग गर्न पाएनन् भने दोबर तेबर चाहिँ टिकटमा आज बिक्री भएको छ।
मैले सुन्नुहोस्, मैले यहाँलाई निवेदन गरेँ, न हजुरलाई न हजुरलाई मैले न मैले हजुरलाई निवेदन सुन्नुहोस् न, मैले सुन्नुहोस् मैले निवेदन गरेँ, यो बिल्कुल यो शब्द नभनिदिनु होला, हामीले लाभ फाइदा लिन्छौँ भने बिल्कुल यो कुरामा मैले फेरि पनि दशमलव जोडेँ, निट एन्ड क्लिनका साथ हामी काम गर्दैछौँ।
त्यहाँ कमिसनको खेल छ, त्यहाँ आर्थिक रूपमा छ नि तपाईँहरूले पनि लाभ लिनुहुन्छ, तपाईँहरूले फाइदा लिनुहुन्छ।
र के भन्छौँ भने टिकट लिन व्यस्त भएर जान सकेन होला, ऊ गएन होला। म अहिले कति व्यस्त थिएँ, तपाईँले म 15 मिनटको बिचमा ऋषिजीको शब्दले बोलीले म यहाँ आइपुगेँ। मान्छे जानु पऱ्यो नि, अनि सोखिन भएर बस्ने। अनि तपाईँलाई अर्को कुरा, आजै दैनिक रूपमा पनि यात्रुहरूले अग्रिम टिकट काट्न नपाएका यात्रुहरूलाई पनि दैनिक रूपमा पनि गाडी पाउँथ्यो। आजै मात्रै 8वटा गाडी धनगढीको ऋषिजी, धनगढीको बिहान लाइन लगाएको थियो प्यासेन्जरहरू, आज बिहान त्यो गाडी आएर बुकिङ भएर जाँदै थियो। कतिसम्म एक्सर्साइज गरेको छ आज मेची महाकालले, हामीले अधिकतम एक्सर्साइज गरेको छ, पसिना बगाएको छ, टेलिफोन गरेर कान दुख्ने भएको छ, आवाज बोल्न नसक्ने भइएको छ। हामी जिम्मेवार ढङ्गले यो सरोज सिटौलाको टेलिभिजनमा मुख देखाउन मात्रै आइएको होइन, साँच्चीकै रूपमा नेपाली जनताहरूले सुखसाथ घर जान अलिकति भए पनि प्रयास गर्न खोजेको हामीले जानुहुन्छ, हामीले बनाइरहेका छौँ।
होइन, घर जान पाउनुपर्छ, तपाईँले वातावरण बनाइदिनुपर्छ। उसमा सबै जनताहरू काठमाडौँ छोडेर यदि घर जान चाहन्छन् भने उनीहरूलाई समस्या हुँदैन।
सुन्नुहोस्, तपाईँलाई मैले एउटा मेरो पनि तपाईँलाई माग छ, मेरो अनुरोध छ यो सरकारलाई तपाईँको मिडिया मार्फत, यही आजकै बाटोको तरिका हो, नवलपरासीकै तरिका हो।
ठ्याक्क भन्नुहोस् है, दसैँमा
दाउन्नेमा जो एउटा गाडी फसेकै कारणले आज पश्चिमाञ्चलका सबै गाडी अस्तव्यस्त भएका छन्। आज अहिले ऋषिजी महेन्द्रनगरको गाडी कोलपुर पनि पुगेको छैन, त्यो गाडी आजै फर्किने, भोलिको लागि टिकेटिङ हो त्यसको, त्यो गाडी कसरी आउँछ? भोलिदेखि अझ कोलाहल हुँदैछ। अहिले गाडी आइपुगेको छैन के बस पार्कमा 1 बजेको गाडी, यो आवाज कसले बोलिदिने, कसले देखिदिने, कसले हेरिदिने? हाम्रो मर्म काउन्टरमा बस्ने काउन्टरको क्रम उसले टिकट लिने यात्रुले बाटो बन्द भयो मान्नेवाला छैन। अब महापसे गरिसके कति यात्रुहरूले पनि बाध्य भएर गरिसके। हाम्रो कर्मचारीहरू काउन्टरमा बस्ने सब अवस्था हुँदैन। राष्ट्रिय बस पार्कको कुरा गर्दैछु म। यस्तो संवेदनशील कुरालाई बार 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 के भन्छ भने सडक विभागले इक्विपमेन्ट छैन भने लाज हुँदैन। अरबौँ रुपियाँ चाहिँ अग्रिम राजस्व तिर्ने यातायात क्षेत्रलाई यस्तो दसैँ जस्तो विषयमा एक्लै यातायात व्यवसायले सम्पन्न गर्दैन ऋषिजी, सबैको समन्वयकारी भूमिका चाहिन्छ भनेर सरोज सिटौला र महासङ्घका पदाधिकारीले।
अब ट्राफिक प्रहरीले पनि भनेको छ अनुगमन हामीले गरिरहेका छौँ भनेर, एकदम मलाई क्लियर कट भनेको छ होइन। त्यसै गरी निगरानी पनि बढाएका छौँ भनेर उनीहरूले भनिरहेछन्। कति प्रतिशत चाहिँ काम भएको छ भन्नु त ठ्याक्कै मलाई भन्नुहोस् त।
सुन्नुहोस्, बिल्कुल यहाँ सुन्नुहोस्, सब यहाँ सुन्नुहोस्, म भन्छु।
ट्राफिक प्रहरीले, नेपाल प्रहरीले, सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले।
मैले कसैको खुसामत गर्नु छैन। प्राइम मिनिस्टरदेखि तपाईँले तल भनेका जतिका मान्छेको कसैको खुसामत सरोज सिटौला पनि गर्दैन, कसैसँग अनय विनय पनि गर्दैन। यो देशमा काम गरेर आफ्नो प्रतिभा देखाएर काम गरिएको हो, मेहनत गरेर काम गरिएको हो। त्यस कारणले यो यी विषयमा चाहिँ ट्राफिक प्रहरीले अबरात्व ढङ्गबाट आफ्नो खटेको छ। साधन स्रोतको बिहाल छ ट्राफिक प्रहरीमा। मैले कसै पुलिसको चाप्लुसी घस्नु आवश्यक छैन र नेपाल प्रहरीको पनि त्यस्तै छ, अनुगमन गरिरहेको छ।
त्यसो यात्रु भने दलाल मार्फत छ नि बढी भाडा तिरेर घर जान बाध्य भएका छन्।
नाडाले, तपाईँ सुन्नुहोस्, नाडाले सुन्नु न, मैले भनिहालेँ, सुन्नुहोस्, मैले अनुरोध गरेँ, नाडाले स्पेसल नेपाल काठमाडौँमा 12-13 ठाउँमा नाडाले चाहिँ त्यो नागरिक सहायता कक्षको लागि नाडाले सहयोग गर्यो। त्यहाँ ट्राफिक प्रहरी, नेपाल प्रहरी बकाइदा अन्य उपभोक्ता सहितको संयुक्त रूपमा राख्न भनेका छौँ। अब कोही आउनुहुन्न भने अलग कुरा हो। नेपाल प्रहरी, ट्राफिक प्रहरी सबैले काम गर्नुभएको छ। प्रधानमन्त्री लगायत सबैले त हेरेको छ, जनतालाई दुखाउन्, हाम्रो मन्त्रीले दुखाउन् भन्ने त पक्का पनि चाहेको छैन, तर गर्दा गर्दै परिस्थिति भयो। तर हामीले दिएको सुझाव नागढुङ्गाबाट नौबिसे कलङ्कीका यी बाटाहरूलाई यो खालको इक्विपमेन्ट आज देख्यो नि त, दाउन्नेको आज मलाई एसपीले रोएर कुरा गरेको छ ऋषिजी। उहाँले के भने त्यहाँको चाहिँ के भन्छ सडक विभागको चाहिँ कर्मचारी स्विच अफ गरेर सिडिओ साहब र एसपी साहबले के भन्छ ठाउँमा राखेर पटक पटक यो बाटोमा जानकारी गराएका छौँ, कुरा गरेका छौँ।
अनि मन्त्री रघुवीर बाँसेलाई तपाईँ फोन गर्न सक्नुहुन्न,
र अहिले देश विदेशको जाने आउने क्रममा व्यस्तताको कारणले पनि धेरै हो, तर मन्त्रालय विभागले अत्यन्त ठुलो इनिसिएसन लिएको छ। मैले फेरि पनि कसैसँग जीवनमा व्यक्तिगत स्वार्थ लिएको छैन, लिनु नपरोस्, तर लिँदैन सरोज सिटौलाले, लिँदैन।
तर नलिनु स्वार्थ, किनभने हाम्रा देशका धेरै मान्छेको पर्सनल इन्ट्रेस्ट छ सबैको, किनभने आफू बन्नको लागि, आफू नेतृत्वमा पुग्नको लागि, आफू सम्पन्न बन्नको लागि सम्झौता गर्छन्।
गुड सरोज सिटौलाले मैले भने आज ऋषिजी, म तपाईँलाई, मैले ऋषिजी आज तपाईँको पपुलर टेलिभिजन, पपुलर रेडियो नेटवर्कबाट म अनुरोध गर्न चाहन्छु, सरोज सिटौलाले पदकै भोक्तभोगी भएको म 3 कार्यकाल कोषाध्यक्ष बसेँ, 9 वर्ष मैले जीवन बिताएँ।
तर जनताको लागि काम गर्नु, जनताको लागि।
म अहिले दोस्रो कार्यकाल महासचिव हुँदैछु। म अध्यक्ष पहिले भएर अरू क्षेत्रमा गएको पनि हुन्थ्यो। मैले पदको कहिले पनि मैले कम्पिटिसन गरिनँ। तपाईँहरूको पत्रकारले, सारा नेपाली पत्रकारहरूले मलाई माया गर्नुभएको छ, देख्नुभएको छ। म मेहनत गर्ने मान्छे हुँ। त्यो समयले भाग्यले दिने कुरा हो।
होइन, मेहनत गर्ने मान्छे हो, तर गलत रूपले छ नि हाम्रो देशमा छ नि यातायात व्यवसायीहरूले पैसा कमाउनु हुँदैन, किनभने तपाईँहरूले धेरै लुट्नुभयो भन्ने आरोप चाहिँ छ है।
ए सुन्नुहोस् न, यातायात सुन्नुहोस् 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 न सुन्नुहोस् न, यातायात व्यवसायले सुन्नुहोस् न न न यो तपाईँको सुन्नुहोस्, सबै सुन्नुहोस्, तपाईँको हाम्रो हो गुड ठुलो, सुन्नुहोस् न, यहाँलाई यहाँ सुन्नुहोस्
यातायात व्यवसायीहरू धनी भए, सम्पन्न भए, करोडौँपति भए, होइन? आज देशभरि तपाईँहरूको सञ्जाल छ, तपाईँहरूले एउटा बसबाट सुरु गर्नु भएको छ, 10वटा बस छ, एउटा ट्याक्सीबाट सुरु गर्ने मान्छेको 50वटा ट्याक्सी छ काठमाडौँमा, एउटा माइक्रो बसबाट सुरु गर्ने मालिकको आज 20वटा माइक्रो बस छ।
सुन्नुहोस् ल ल सुन्नुहोस्, मैले यहाँ सुन्नुहोस्, मैले सुन्नुहोस् न, बारम्बार तपाईँलाई मैले के अनुरोध गरेको छु भने एउटा सानो पान पसलबाट सुरु गर्छ कोही मान्छे, उसले चाहिँ ठुलो कारोबार गर्छ भोलि भने त्यो सधैँभरि।
त्यो कसरी भयो भन्नुहोस् न त मलाई, ल भन्नुहोस्।
एउटा सानो बच्चा गीत गाउन सुरु गर्छ, ऊ ठुलो चाहिँ महानायक हुन्छ, के भन्छ गायक हुन्छ। एउटा सानो फिल्म खेल्दा एउटा हिरो बन्छ, ऊ नायक महानायक बन्छ। त्यो त एउटा प्रकृति, यो प्रकृतिले विधिले दिएको कुरा हो।
तर गलत कामबाट नहोस् क्या, भ्रष्टाचार गरेर नहोस्, यात्रुलाई छ नि
न न न न तपाईँ गोठ, तपाईँको त्यो कुरामा त्यही सहमत। सुन्नुहोस्, आज सवारीमा लगानी गरेर सवारी न न त्यो कुरामा सहमत हो म।
दोबर रकम असुलेर नहोस् क्या।
यात्रुलाई दोबरेर तेबरेर त्यो बिल्कुल मात्रामा सहमत छैन। नेपालको यातायात क्षेत्रलाई परिमार्जन गरेर जानै पर्छ भनेर लागि छ। अब यो चाडबाडपछि ठुलो यातायात क्षेत्रको बस चलाउनै पर्छ यो मुलुकलाई आर्थिक समृद्धिमा लाने हो भने। क्लियर रूपमा ऋषिजी, सडक र यातायात मैले बार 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 मैले लाखौँ पटक बोलिसकेँ होला, सडक र यातायातलाई सुधार गर्नै पर्छ, सुधार गर्नै पर्छ।
सडक त यातायात त आज साँच्चीकै मागी खाने भाँडो भइसक्यो क्या तपाईँहरूको।
न न न मैले त अहिले कुरा सुन्नुहोस्, न न त्यो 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 सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, तपाईँलाई ऋषिजी विकृति नभएको ठाउँ यो बजारमा के रहेछ?
सडक यातायात भनेको मागी खाने भाँडो, त्यसलाई देखाउने, समस्या देखाउने, जहिले पनि तपाईँहरू छ नि समस्याको मात्रै कुरा गर्ने, समाधानको कुरा नगर्ने।
आज एउटा प्यान्ट किन्नु पर्यो भने 300को प्यान्टलाई 2500मा बेचिरहेका छन्। आज 10 रुपियाँ किलो तरकारी पर्नेलाई 200 रुपियाँ गरिरहेका छन्। नाम लिएको छन्, यातायातमा भाडा वृद्धि भयो, भाडा के गाडी केले पानीले चल्छ, बार बार भनेको छु। त्यो मैले त के भनेको सरकारलाई सुझाव मेरो क्लियर आज तपाईँलाई मैले अनुरोध गरेँ, नेपालको के सार्वजनिक सवारी साधन, यात्रुवाहक सवारी साधनलाई सरकारले पूर्ण रूपमा के भन्छ भने भन्सार छुटदेखि सबै सब्सिडी दिनुपर्छ। जनताप्रति उत्तरदायित्व साँच्चीकै हो भने सब्सिडी दिनुपर्छ, अनि गाडी चल्छन्। नेपालीले सयको सय ब्याज हेर्नुहोस् त, गाडी किनिएको छ हिजो 10%मा लिएको, 11%मा ल्याएको ब्याज आज 19% ब्याङ्कले हानेको छ। अनि त्यसले त्यो सुकुम्बासी भएर हिँडेको छ। त्यसको व्यथा नागरिकले लगानी गरेको हो कि ऋषिजी, स्वरोजगार लगानी हो।
होइन, लगानी गर्नुहोस्, पारदर्शिताको साथ गर्नुहोस्, ब्याङ्कबाट ऋण लिनुहोस्,
आज तपाईँलाई भनिदिन्छु, सिन्धुलीबाट काठमाडौँ, सुन्नुहोस्, सिन्धुलीबाट तपाईँलाई मैले अनुरोध गरेँ, बिल्कुल सही कुरा गर्नुभएको छ, त्यसमा धन्यवाद।
तर गलत किसिमले पैसा नकमाउनुहोस्। र अहिले तपाईँहरूको लागि चाहिँ वर्षमा एकपल्ट दसैँ आउँछ, सबभन्दा फाइदा तपाईँहरूलाई हुन्छ, होइन?
न मलाई यो कुरामा यो सुन्नुहोस्, यो कुरामा ऋषिजी सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, यो विषयमा
यातायात व्यवसायलाई हुन्छ सबभन्दा बढी फाइदा, किनभने तपाईँहरूले वर्षभरिको कमाइको कुरा गर्ने हो भने दसैँमै कमाउनुहुन्छ तपाईँहरू, किन अरू बेला नकमाएको पैसा तपाईँहरूले दसैँमै कमाउनुहुन्छ। त्यो कुरा तपाईँ भन्नुहोस् न आज जनतालाई।
सुन्नुहोस्, यो विषयमा सगरमाथाको टुप्पामा गएर म बोल्न तयार छु, लाखौँचोटि बोल्न तयार छु। बुझ्नेले बुझ्नुभएको छ, बोलीको लागि हामीले बोलिएन। दसैँमा यातायात व्यवसायले 1 रुपियाँ पैसा कमाउँदैन, एकतर्फी यात्रा हो, वान वे यात्रा, प्लिज, एकतर्फी यात्रा हो। त्यो आएको गाडीको भिजुअल खिच्नु त्यसै भन्दैन, नै नै नै।
अनि दसैँपछि फर्किँदैनन्, घर फर्कँदैनन् ती यात्रुहरू, होइन?
अनि त्यो अनि यताबाट जाँदा के हुन्छ ऋषिजी? न न जान्छन्, ठिक छ, सुन्नुहोस्, न न न न ऋषिजी तपाईँ एउटा पत्रकार साथी, वरिष्ठ पत्रकार, म सहयोग गर्छु, एउटा बस किन्नुहोस् प्लिज।
जान्छन् यात्रु। खालि कुनै पनि बस मैले देखेको छैन सरोजी,
तपाईँ एउटा बस यस्तो नै नै, ब्याङ्कले दिने हो, कसले क्यास हाल्ने हो?
मसँग पैसै छैन, कसरी किन्ने?
ब्याङ्कले दिने हो, ब्याङ्कले पत्याउने हो, ब्याङ्कबाट ऋण लिने हो, घर जग्गा राख्ने हो, ऋण लिने हो।
मसँग घर जग्गै छैन।
अब त्यसरी अब त्यो अब यसरी कुरा तपाईँ सुन्नुहोस् न, होइन, अब तपाईँ सुकुम्बासी त पक्का पनि होइन ऋषिजी, होइन ऋषिजी होइन, पत्रकारिता हो, यत्रो काम गरेर आउनुभएको छ होइन।
होइन, मैले वास्तविकता भनेको होइन, पत्रकारिता कुरा गरेको मैले।
हामी के भन्छ प्रोफेसनल काम गरेर हामी अगाडि आएका मान्छे हौँ। हामी यति तल झरेर हामीले कुरा पनि नगरौँ। हामीले प्रत्येकले गरेका छौँ, दुई चार पैसा सबैले कमाएका होलान्, गरेका होलान्। एउटा मकै बेच्ने मानिसले पनि दुई पैसा आर्जन गरिरहेको हुन्छ। तर मलाई विश्वास छ ऋषि धमला सुकुम्बासी होइन।
त्यसमा अब जाँदा जाँदा ठ्याक्कै हाम्रो देशमा छ नि दसैँको मुखमा पनि बस दुर्घटना भइरहेछ, नागरिकहरूको मृत्यु भइरहेछ, जनता रोइरहेछ। किन यस्तो हुन्छ?
बिल्कुल मात्रामा असाध्यै मार्मिक र मन छुने कुरा गर्नुभयो। आजै मात्र पनि केही दुर्घटना भएका छन् एक दुईवटा।
यो किन रोक्न सकिएन क्या?
म मृतकप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु।
मतलब भाव विभोर भएर मान्छेले भन्छन्, लौ न ऋषि धमलाजी तपाईँले इस्यु उठाइदिनुहोस्।
म समवेदना प्रकट पनि गर्न चाहन्छु ऋषि। आज एउटा कुरा ट्याक्कै सुन्नु, सिन्धुलीबाट काठमाडौँ आएको गाडी, हाम्रो गाडी बस आएको मोटरसाइकलको कारणले आज एउटै बसको चालक र सहचालक कन्डक्टर दाजुभाइको डेथ भयो, स्पोर्ट डेथ भयो। मोटरसाइकललाई बचाउने हुँदा, एउटा मोटरसाइकललाई बचाउँदा आज मोटरसाइकलको कति रफ छ सडकमा। आज अहिले भर्खरै बिहान 11 बजेको समयमा के भन्छ जो दुर्घटना भयो, चालक सुन्नुहोस्, चालक दाजु भाइ कन्डक्टर मृत्यु भयो।
दुर्घटना किन बढ्यो त भन्नुहोस् ठ्याक्कै। अहिलेको अवस्थामा दुर्घटना बढ्नुको कारण आधार के हो ठ्याक्कै?
दुर्घटना सुन्नुहोस्, दुर्घटना सुन्नुहोस्, दुर्घटना सडकको सुन्नुहोस् सुन्नुहोस्, यात्रु बेसी हाल्नुहुन्छ, सुन्नुहोस्, अर्को सुन्नुहोस्, अर्को नुवाकोटमा सुन्नुहोस्, अर्को नुवाकोटमा पनि दुर्घटना भयो आज मात्रै।
एउटै बसमा किन धेरै यात्रु तपाईँले राख्नुभयो? यात्रु बढिराखेको कारणले दुर्घटना भएको तथ्याङ्क बाहिर आइरहेछ। यात्रु बढिराखेको कारणले
सुन्नुहोस् न, यात्रु सुन्नु, यात्रु बढीको कुरा नगरौँ, यात्रु बढी सुन्नुहोस्, लोकल लामो दूरीको सुन्नुहोस् न, लामो दूरीको गाडी सुन्नुहोस् न, सुन्नुहोस् न, लामो सुन्नुहोस्, सहरको सुन्नुहोस्, ड्राइभर उत्पादन गरिदिनु पर्यो, ड्राइभर उत्पादन गर्ने हामी दिन्छौँ।
बाहिर त्यही तथ्याङ्क छ, तपाईँ स्वीकार्नुहोस् न ल आज सरोजजी, अब हामी यात्रु बढिराख्दैनौँ, ड्राइभरलाई राम्रोसँग ट्रेनिङ दिन्छौँ, ड्राइभरलाई पनि आज छ नि राम्रोसँग ट्रेनिङ दिनु पर्यो,
सुन्नुहोस्, ट्रेनिङ अस्तिको दिन मात्रै, अस्तिको दिनमा पटक पटक यो नदेखेको मिडियाले सञ्चारकर्मीलाई म आग्रह गर्न चाहन्छु, हामीले गरेका राम्रा कामलाई पनि तपाईँहरू बाहिर ल्याइदिनुहोस्।
सबल सक्षम बनाउनु पर्यो। बरु 20,000 30,000 40,000 50,000 तलब दिनुहोस् न, राम्रो ड्राइभर राख्नुहोस् बसमा,
सुन्नु न, सुन्नु न ऋषिजी, हामीले गरेको, हामीले दिने 30,000 दिने, एउटा चालकको 30,000 पनि हामी पुर्याउन सकौँला भोलिका दिनमा, होइन पुर्याउन।
अनि पुर्याउनुहोस्।
सुन्नुहोस् न, अहिले सुन्नुहोस्, अर्को न त्यो छैन।
तपाईँ 10,000 दिनुहुन्छ, 12,000 दिनुहुन्छ, 15,000 ड्राइभरलाई तलब दिनुहुन्छ, अनि उनीहरूले छ नि बिचमा उनीहरूलाई पैसा चाहिन्छ अनि यात्रुहरू थप्छन् बिच बाटोमा रोकेर।
सुन्नु ऋषि, तपाईँलाई म अनुरोध गरिहालेँ, चालकलाई सुन्नुहोस्, चालकलाई आज हामी अनुशासित बनाउन विभिन्न प्रयास हामी गर्दैछौँ।
किन तपाईँहरूले पनि छ नि चालकहरूलाई राम्रोसँग ट्रेनिङ दिनुपर्छ है, उनीहरूलाई पनि सम्पन्न बनाउनु पर्छ, राम्रोसँग पैसा दिनुपर्छ तपाईँहरूले।
सुन्नु न, सुन्नु न, सुन्नु न, हामीले सुन्नुहोस्, सुन्नुहोस्, हामी ट्रेनिङ सुन्नुहोस्, बिल्कुल पर्छ, बिल्कुल पर्छ।
किनभने उनीहरूलाई तपाईँले थोरै तलब दिएको कारणले गर्दाखेरि, कम तलब दिएको कारणले गर्दाखेरि बसहरू बिचमा रोकिन्छ।
तपाईँ ऋषि तपाईँ ठिक छ, ठिक छ, चढ्नु भएको छ।
हेर्नुहोस्, मसँग धेरै छ, म त धेरै बस चढेको मान्छे, अनि उनीहरूले के गर्छन् भन्दाखेरि मान्छे बिचबाट थप्छन्, कोच्छन्।
तपाईँले ऋषि भावनात्मक कुरा पनि गर्नुभयो होइन, भावनात्मक कुरा पनि गर्नुभयो। चालकलाई हामी मर्यादित र व्यवस्थित गर्न हामी प्रत्येक ठाउँमा अहिले चालकहरूलाई ड्रेसको प्रयोग गर्नुपर्छ, उसको सुरक्षाको लागि सरकारले नीति बनाउनुपर्छ। दुर्घटना भएपछि चालक भएपछि मारी पनि हाल्छन्, हातपात गरिहाल्छन्, यसलाई पनि हामी हेर्दैछौँ। राजधानीका सहरहरूमा अब कस्तो तरिकाले गाडी चलाउने भनेको ठुलो होमवर्क हामी गर्दैछौँ र हिजोभन्दा गाडीको परिमार्जन छ, लामो दूरीमा होस् छोटोमा होस्, विकृति हिजो हुँदै गरेका हुन्छन्, विकृतिलाई सम्याउँदै मुलुकको पोलिटिक्सले पनि हामीलाई हरेक पेसा व्यवसायलाई समस्यामा पारेको छ। त्यसमा यातायात पनि अछुतो छैन, जसले जे गर्छ जसको माग ल्याउँछ अनि यातायातलाई हान्छ।
अब सवारी दुर्घटनामा नेपालमा हरेक वर्ष 2000 भन्दा बढी मानिसको मृत्यु भएको छ। कस्तो विडम्बना छ भन्नुहोस् त।
अनि सुन्नुहोस् न, 32 लाख सवारी साधन छ नेपालमा सबैभन्दा। तपाईँ सुन्नुहोस्, मैले ट्राफिकको सुन्नुहोस्, मैले सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्
आज मैले पछिल्लो तथ्याङ्क तपाईँलाई दिन चाहन्छु, सवारी दुर्घटना प्रत्येक दिन औसत छ नि 7 जनाको मृत्यु भएको छ।
ऋषिजी, मैले अस्ति एउटा कार्यक्रममा लेटेस्ट भर्खर कार्यक्रममा मैले केही दिन पहिला कार्यक्रममा ट्राफिकको कार्यक्रममा अन्य कार्यक्रममा मैले के भने हो यसै गरी रिपोर्ट आयो, एभिन्युज कार्यक्रम टेलिभिजनले पनि यसको तथ्याङ्क निकालेछ, वार्षिक रूपमा यति मान्छे मर्ने।
तपाईँले रोक्नु पर्दैन? अनि
तर के के सुन्नु न मेरो कुरा, तपाईँले सुनिदिनुहोस् पुरा। मोटरसाइकलमा कति मरे, ट्र्याक्टरमा कति मरे, अर्को के भन्छ भने ठेलागाडामा गएर कति मरे, बसमा कति, त्यसको सङ्ख्या निकाल्नु पर्यो। अब सुन्नुहोस्, सुन्नुहोस्, न होइन सुन्नुहोस् न, सुन्नुहोस् न, मोटरसाइकलमा सबैभन्दा, यहाँ सुन्नुहोस्, सबैभन्दा बेसी सुन्न तपाईँले यो सुन्नुहोस्, सुन्नु
होइन, सङ्ख्या मैले निकालेको छु। जस्तो आर्थिक वर्ष 74-75 देशभर 10,965 सवारी दुर्घटनामा परी 2384 जनाको मृत्यु भएको छ।
सुन्नुहोस् न, बसको तपाईँले सुन्नु न, तपाईँले सुन्नुहोस् न, मोटरसाइकलमा कतिजना मृत्यु भयो।
म यो तथ्याङ्क तपाईँलाई दिएँ।
सबैभन्दा बेसी मोटरसाइकल जो फेसनको रूपमा मोटरसाइकल ल्याइएको छ, पल्सर मोटरसाइकल, अरू बुलेट मोटरसाइकल, हरेक मोटरसाइकल छ नि फेसनको रूपमा आएका मोटरसाइकल नि, र टिनेजर लाइफका चाहिँ भाइ बहिनीहरूले चलाएका स्कुटरहरूबाट अधिकतम दुर्घटना भएका छन्। त्यो खुलेर आउँदैन, खुलेर आउँदैन। त्यस कारणले आज पनि हाम्रो जो चालक मर्यो, जहाँ कन्डक्टर मर्यो, दसैँको मुखमा आएर दुईजना जो मरे मोटरसाइकलको कारणले, मोटरसाइकलको कारणले अवस्था आयो त चालक किन मर्थ्यो होला?
आज उनीहरूको परिवारमा आज कस्तो अवस्था होला भन्नुहोस् त।
चालक आँखा आज सुन्नुहोस्, तपाईँको सुन्नुहोस्, एकदम बिल्कुल बिल्कुल मात्रामा छातीमा हात राखेर हुँदैन।
आज हामीले एउटा प्रण गरौँ सरोज सिटौलाजी, जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत दसैँ तिहारभरि कुनै पनि सवारी दुर्घटना नहोस्।
ऋषिजी, म अनुरोध गर्न,
सुन्नुहोस्, यो कुरा तपाईँले आज जनतालाई आश्वस्त पारिदिनुहोस् र चालकहरूलाई पनि भनिदिनुहोस्, बरु बिस्तारै चलाउनुहोस् न,
म यहाँ सुन्नुहोस्, बिल्कुल मात्रामा न ऋषिजी, गाडी जान नसक्ने पहाडका कन्दरामा त्यहाँ स्थानीय प्रशासन 77, सुन्न मैले अलिकति प्रश्न पार्न दिनुहोस्।
तर कुनै पनि सवारी दुर्घटना नहोस् है।
77 जिल्लामा सुन्नुहोस्, 77 सुन्नुहोस्, आउँछ आउँछ, बिल्कुल मानव हो, आउँछ।
त्यो पीडा जनतालाई छ नि दसैँको मुखमा नआओस्।
77 जिल्लामा सिडिओ साहबहरू हुनुहुन्छ, सिडिओ साहबको चाहिँ संयोजक अध्यक्षतामा त्यहाँको व्यवस्थापन कमिटी हुन्छ। र मैले अहिले नै यो तपाईँको माध्यमबाट अनुरोध गरेँ, आह्वान गरेँ, ट्राफिक प्रहरी, नेपाल प्रहरी र सिडिओ साहबहरूले गाडी जान नसक्ने ठाउँहरूमा गाडी जानलाई रोक लगाइदिनुहोस्।
अहिलेको यो उसमा जान सक्दैन भने र हाम्रा व्यवसायी र चालकले पनि तपाईँहरूलाई दुई चार पैसाको लोभले जान नसक्ने ठाउँमा गाडी नलानुहोस्। आज नुवाकोटमा पनि बाटो सानो भएको कारणले अगाडिको स्प्रिङ पट्टा र अगाडिको त्यो भाँचिएको कारणले टायरमाथि बाटोमा छ, गाडी पुग्यो तल। त्यस कारणले दुईजना तिनजनाको मृत्यु भएको छ भनेको छ र केही थुप्रै यात्रुहरूलाई चाहिँ अहिले ग्रान्डी हस्पिटलमा भर्खर चाहिँ ग्रान्डी हस्पिटलमा उपचारको लागि ल्याइ पुर्याइयो भन्ने कुराको समाचार पनि मलाई आएको छ। त्यस कारणले नआओस्, नआओस्, एकदम एकदम जय।
यस्तो समाचार नेपाली जनताले सुन्न नपरोस्।
म पशुपतिनाथका साथ कुरा गर्छु।
आज म पशुपतिनाथलाई एकदम हात जोडेर भन्छु, दसैँ तिहार छठभरि अझ अथवा भने सधैँ कहिले पनि दुर्घटना नहोस्, तर यो चाडबाडको मुखमा छ नि, दुर्घटना नहोस् है।
मैले पनि पशुपतिनाथलाई हात जोडेर मैले सबै पाथिभरा देवी सबैलाई मैले अनुरोध गरेँ, दुर्घटना सुन्नु लाग्दैन, तर सडकको अवस्थालाई हेरिदिनु पर्यो।
कुनै पनि ट्याक्सी, माइक्रो बस, बस, ट्रक कुनै पनि दुर्घटना नहोस्।
नआओस् ऋषिजी, कसैलाई नआओस्, यस्तो कुरा सुन्नु नपरोस्।
आज तपाईँले भन्नुपर्छ है, चालकहरूलाई भन्नुपर्छ।
दुर्घटना भइरहेका छन्। अब मैले अहिले फेरि भने नि, आज जो चालक,
र जाँदा जाँदै एउटा अब चालु आर्थिक वर्षकै कुरा गर्छु, 2075-76 को हालसम्मको कुरा गर्दैछु तपाईँलाई म। यो अवधिमा सवारी दुर्घटना एकदम हत्तै बढ्यो कि कम भयो भन्नुहोस् तपाईँ।
मलाई ठ्याक्क अलिकति बोल्न दियोस्। दुर्घटना जुन ढङ्गबाट बढेका छन्, चालकको कारणले मात्रै छैन। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, लाइसेन्स समयमा वितरण हुने, सडकलाई राम्रो वातावरण बनाउने र त्यो सवारीलाई चेक जाँच गर्ने फिटनेस सेन्टरको हुन्छ नि, चेक गर्ने प्राविधिक सरकारले दिने हो नि, चेक गरेर हामीले त गाडी ठिक छ भनेपछि लिएर हिँड्ने हो। त्यो छैन। एउटा टेकुमा राखिएको छ फिटनेस सेन्टर, 1 अरब के कति लगानी गरेर सातै प्रदेशमा राख्नुपर्छ, ठाउँ ठाउँमा राख्नुपर्छ। आज तपाईँलाई अर्को कुरा भनिदिउँ, भोलि सोध्नु होला हजुरले, इन्जिनियर नेपालको यातायात क्षेत्रमा इन्जिनियर छैनन्।
अब हामी फाइनली है, किनभने हामीसँग समय छैन, भदौ महिनासम्मको अवधिमा देशभर 2074 सवारी दुर्घटना।
तपाईँले ल्याउनु भयो, आज देशभरिको सबै आँकडा लिएर आउनुभएछ दुर्घटना भएको, तर दुर्घटनाको ल्याउँदाखेरि यो कारणसहित पनि तपाईँले ल्याइदिने गर्नुहोस्। त्यस कारणले यो सबै हाम्रो बसबाट मात्रै
तपाईँ जाँदा जाँदै भीष्म प्रतिज्ञा गर्नुहोस्, अब दुर्घटना हुँदैन।
दुर्घटना हुनु हुँदैन बिल्कुल मात्रामा। दुर्घटना त ठम्म त दुर्घटना न्यूनीकरण गर्न सबै पक्षको सहकार्यको आवश्यकता छ। म दुर्घटना नहोस् मैले चाहिँ अनुरोध गरेँ, मैले गौरसँग मैले चाहिँ नमस्कार गरेँ, धन्यवाद।
तपाईँलाई म शुभकामना दिन चाहन्छु दसैँ तिहार र छठको।
मैले तपाईँलाई यो नेपालीको राष्ट्रिय महान पर्व विजय दशमी दीपावली छठको शुभकामना दिन्छु ऋषिजी, तपाईँले पनि धुमधामका साथ चाड मनाउनुहोस्। धन्यवाद, नमस्कार।
नमस्कार।